कालापानी लिम्पियाधुरा मात्र होइन, सुस्ता माइलपर हुँदै सयौं ठाउँमा मिचेको नेपाली सीमा नेपाली जनताले कसरी फिर्ता गर्छन् हेर्दैछ भारत सरकार। हामी भारतको आणविक शक्तिसँग डराउँदैनौँ।
सम्पूर्ण स्वाभिमानी नेपाली देशभक्तहरू एक हो। सम्पूर्ण स्वाभिमानी देशभक्तहरू एक हो। भारतीय साम्राज्यवादको हस्तक्षेप बन्द गर। भारतीय साम्राज्यवादको हस्तक्षेप बन्द गर। हामीलाई सुगौली सन्धिभन्दा अगाडिको जमिन चाहिन्छ। हामीलाई पनि हाम्रो देश ठुलो बनाउने रहर छ। हामीलाई पनि हाम्रो देश बृहत बनाउने रहर छ, त्यो आँट छ।
भन्ने कुरा प्रुभ भइरहेको छ। त्यस कारणले निकै लामो समय अगाडिदेखि नै सिमानामा काँटातार बार लाउनुपर्छ, तब मात्रै हामीले जल जमिन जङ्गल जनताको सुरक्षा गर्न सकिन्छ, हाम्रो देशको सुरक्षा गर्न सकिन्छ भनेर निरन्तर रूपमा चाहिँ आवाज उठाउँदै आइरहेको हो। र हामी यतिखेर हामीलाई चाहिँ देश दुखेको छ, हाम्रो माटो भूमि अहिले चाहिँ इन्डियाले जसरी नेपालको राष्ट्रियता, राष्ट्रिय स्वतन्त्रता, राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाभिमान हाम्रो माथि जसरी आँच पुर्याएको छ, यो एकदमै निन्दनीय, एकदमै घृणित, एकदमै भद्दा खालको, निकृष्ट खालको चाहिँ व्यवहार छिमेकीसँग गरेको छ। यसको घोर भर्त्सना र निन्दा गर्न चाहन्छु। र अर्को कुरा चाहिँ सरकारलाई म के भन्न चाहन्छु भने सरकारले यो विषयलाई एकदमै चाहिँ यो कूटनीतिक तौरबाट चाहिँ यसलाई पहल गर्नुपर्छ। पहिलो कुरा त्यो नै हो। पहिलो कुरा दुई पक्ष भारत र नेपाल बिचमा कुरा गरेर, त्यसो भएन चीन, नेपाल र भारत त्रिपक्षीय रूपमा, त्यसो भएन भने अन्तर्राष्ट्रिय अदालतमा जानु पर्यो। अन्तर्राष्ट्रिय अदालतमा पुगेर चाहिँ गर्दाखेरि पनि भएन भनेदेखि युद्धको घोषणा गर्नु पर्यो। नेपाली जनताले आफ्नो भूमि फिर्ता लिनको निम्ति फेरि पनि हिजोको जुन बलिदानी र जुन इतिहासको गौरव गाथा हाम्रो पुर्खाहरूले लडेर हाम्रो नेपाललाई जसरी चाहिँ बचाएका थिए, सीमालाई चाहिँ टिस्टादेखि काङ्गडा पुर्याएका थिए, त्यो टिस्टादेखि काङ्गडासम्मको अहिले चाहिँ हाम्रो भूमि 71 ठाउँमा मिचेको छ। 60,662 हजार हेक्टर जमिन हाम्रो मिचेको छ। त्यो मात्रै भूमि होइन, अरू हामीले गुमेको सतलदेखि टिस्टासम्मको जमिन हामी फिर्ता लिन सक्छौँ। त्यो ल्याएर त्यो ताकत हामीसँग छ। कि त कूटनीतिक तौरबाट यो सरकारले चाहिँ पहल गर्नु पर्यो, होइन भने युद्धको घोषणा गर्नु पर्यो। त्यो युद्धमा नेपालीहरूले आफ्नो भूमि फिर्ता लिन सक्छन् र त्यो हामी सक्छौँ, त्यो सगौरव हामी त्यसको नेतृत्व गर्न सक्छौँ। र यदि चाहिँ यो देशमा यदि यो सरकारले चाहिँ सीमा नियमन गरेर चाहिँ हाम्रो चाहिँ जङ्गै पिलरलाई आधारस्तम्भमा मानेर सीमा क्लियर गर्ने हो भने सिमानामा लाग्ने काँडेतार बार र सिमानामा लाग्ने जति पनि खर्च र त्यसको चाहिँ जति पनि जनशक्ति छ त्यो नेपाली जनताले दिन तयार छन्। र सारा कुराहरू देशव्यापी रूपमा अन्तर्राष्ट्रिय रूपमा यो अभियान सिमानामा काँडेतार बार लाउनुपर्छ भन्ने हामीले फेरि पनि रहेका छौँ। र हामी नेपाल सरकारको कुनै एक रुपियाँ पैसा खर्च पनि हुँदैन, उसको सचिव उसको मतलब निकायका कुनै मान्छेको पनि त्यसमा इन्भल्भ त चाहिँदैन, मात्रै सीमा क्लियर गरोस्। नेपाली जनताले आफ्नो श्रमदान गरेर आफ्नो चाहिँ पेट काटेर भए पनि सीमाको रक्षा, भूमिको रक्षा, आमाको रक्षा गर्न तयार छन्। त्यसको लागि हामी तयार छौँ र यसको पनि यो नमुना यही नै हो, त्यही दबाब हो। र यो नेपाल सरकारलाई चाहिँ एउटा बल हो भने विदेशी अब चाहिँ भारतीयलाई चाहिँ यो दबाब हो र अन्तर्राष्ट्रिय समुदायको चाहिँ ध्यान आकर्षण गर्ने प्रयास हो। धन्यवाद।
उद्घोष गर्न चाहन्छौँ। आज हाम्रो छिमेकी राष्ट्र भारतले हाम्रो देशको सार्वभौमतामाथि ठाडो हस्तक्षेप गरिरहेको छ। नेपालीहरू सोझा, इमान्दार, वैचारिक, दार्शनिक चिन्तक छन् भनेर उसले सायद सोचेको पनि छैन होला। सिङ्गो मानव जगतलाई सभ्यताको पाठ सिकाउने नेपाल, सिङ्गो विश्वको मानव जातिको उत्पत्ति स्थल नेपाल भारतभन्दा धेरै गुणा माथि छ सभ्यता र समृद्धिको दृष्टिकोणले, कला साहित्य र समृद्धिको दृष्टिकोणले। तर भारतीय शासकहरू आज नेपालका केही कठपुतलीहरूलाई हातमा लिएर नेपालका किल्लरहरू, चाँदहरू मिचिरहेको छ। यो हामी नेपाली जनतालाई किमार्थ स्वीकार्य छैन। इतिहासतर्फ फर्केर हेर्नुहुन्छ भने पूर्वमा ब्रह्मपुत्र, पश्चिममा कश्मीर, उत्तरमा कैलाश मानसरोवर र दक्षिणमा गङ्गा मैदानमा साँध राखेको नेपालको इतिहास फेरि नेपाली युवाहरूले, नेपाली जनताहरूले जिउँदाउन सक्छन्। यसतर्फ भारतीय शासकहरू जिम्मेवार बनेर सोचुन्। कालापानी लिम्पियाधुरा मात्र होइन, सुस्ता महेश्वर हुँदै सयौं ठाउँमा मिचेको नेपाली सीमा नेपाली जनताले कसरी फिर्ता गर्छन् हेर्दैछ भारत सरकार। हामी भारतको आणविक शक्तिसँग डराउँदैनौँ, हामी भारतका बन्दुकसँग डराउँदैनौँ। हामी ऋषिमुनिका सन्तानहरू, कला साहित्यका अनुयायीहरू, शान्ति कामीहरू, गौतम बुद्ध र जनकका देशका हिमायतीहरू, हामी आवश्यक परे भारतलाई कसरी सबक सिकाउनुपर्छ तयार छौँ। प्रतीक्षा गरोस् भारतीय शासकहरू। तर हामीहरू हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छौँ, मिचेका सीमाहरू सीमासर फिर्ता गरियोस्, कालापानीबाट भारतीय सेना हटोस्, लिम्पियाधुराबाट भारतीय अतिक्रमण हटोस् र नेपालसँग असल मित्रताको सम्बन्ध कायम राख्न भारतीय शासकहरू तयार हुन्। अन्यथा नेपालीहरूको प्रतिरोध सामना गर्न तयार हुनुपर्छ भन्ने कुरा यहाँ समक्ष राख्दै प्रगतिशील लेखक नेपालले यो राष्ट्रियता दुखिरहेको बेलामा, राष्ट्रप्रति घाउ लागेको बेलामा मलमपट्टि लगाएर हाम्रो मुलुकको सार्वभौमिकताको रक्षाको निम्ति कला साहित्य गीत सङ्गीत विचार मर्दन मार्फत हाम्रो राष्ट्रियताको रक्षाको निम्ति वैचारिक अभियान हामीले यहाँ आयोजना गरेका छौँ। यहाँ गीत सङ्गीतहरू, यहाँ विचारहरू प्रस्तुति हुनेछ र ती सबै नेपालको इतिहासको रक्षा मात्र होइन, समृद्ध नेपाल र सुखी नेपालीको संकल्प पुरा गर्नको लागि पनि केन्द्रित हुनेछ भन्ने कुरा यहाँहरू समक्ष राख्दै।
फुल त्यसभित्रको फक्रेर वासना दिन्छु गहना बनी देशको, म जसको स्नेहमा हुर्के, म जसको स्नेहमा हुर्के, जसले जीवन भर दियो, म जसको काखमा खेल्छु, जसले सिञ्चन गरिदियो। नभए देशको माया, नभए देशको माया मेरो अस्तित्व नै छ के, श्रृङ्गार देशको छैन मैले श्रृङ्गार गर्नु के, मेरो सिन्दुर पुस्तिन्छु, मेरो सिन्दुर पुस्तिन्छु, पुस्न दिन्न स्वदेशको, मेरो श्रृङ्गार अर्पिन्छु शोभा भर्न म देशको, सर्वस्व त्याग्दछु आफ्नो, सर्वस्व त्याग्दछु आफ्नो, यो मेरो देश खातिर, अघि बढ्छु बनी योद्धा छन् दुश्मन जतातिर, सत्ताको तुच्छ लिप्सामा, सत्ताको तुच्छ लिप्सामा मदोन्मत्त कपुतै आमा विक्रय गर्दैछन् चोक्टा चोक्टा लुछी लुछी, म हेर्नै नसकी स्वार्थी बगरे खेल केही गरी, बरु रक्त बगाउँछु मेची काली बगेसरी। नेपाली वीरको तातो रक्तको इतिहास यो, चुलिँदै फैलिँदै आफै स्वर्ण अङ्कित हुन्छ यो, कुल्चिँदै शत्रुको किल्ला, कुल्चिँदै शत्रुको किल्ला बढ्नेछ अघि बेगले, फर्किन्न वीरको पीठ देश सङ्कटमा परे, फर्किन्न वीरको पीठ देश सङ्कटमा परे। धन्यवाद।
कोहानपूर्ण स्थितिबाट सम्पूर्ण नेपालीहरू गुज्रिरहेका छन्। त्यसैले म एउटा नारा भन्छु, त्यो नारामा सम्पूर्ण साथीहरूले साथ दिनुहुनेछ। सम्पूर्ण स्वाभिमानी नेपाली देशभक्तहरू एक हो, सम्पूर्ण स्वाभिमानी देशभक्तहरू एक हो। भारतीय साम्राज्यवादको हस्तक्षेप बन्द गर, भारतीय साम्राज्यवादको हस्तक्षेप बन्द गर। धन्यवाद। आज साँच्चै हो, फलाम तातिएको छ, त्यो फाटेको फलाममा हामीले यदि चोट प्रहार गर्यौँ भने त्यो फलामलाई हामीले जस्तो बनाउन चाह्यो त्यस्तै किसिमको हामी बनाउन सक्छौँ। आज हामीलाई थाहा छ, आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सम्पूर्ण मान्छेहरू सडकमा उत्रिरहेका छन्। हाम्रो दुई तिहाईको सरकार छ, हामी स्वाभिमानी नेपालीहरू सडकमा उत्रिएका छन्। लाज नमानिकन भारतीय साम्राज्यवादले युगौँ युगदेखि लिम्पियाधुरा र कालापानीमा हस्तक्षेप गरिराखेको छ। विडम्बना यो। हामी बारम्बार सडकमा उत्रेका छौँ, हामी बारम्बार सडकबाट सचेत बनाएका छौँ, हामी बारम्बार सत्तालाई सचेत बनाएका छौँ। हेर, लिम्पियाधुरा आज भारतको कब्जामा गइसक्यो। अब कहाँ होइ पछताए के जब चिडिया चुग गई खेत। हाम्रो नेपालमा यस्तै यस्तै हुन्छ। सदियौँदेखि, 65देखि भनौँ, त्योभन्दा अगाडिदेखि त्यहाँ चाहिँ भारतीय सेनाहरू आफ्नो शिविर बनाएर बसेको छ। कुनै पनि सरकारले भारतसित त्यो कुरो गर्न सकिराखेको छैन। नेपाली जनता बार बार राष्ट्रियताको लडाइँमा, राष्ट्रियताको सुरक्षाको निम्ति, राष्ट्रियताको जगेर्नाको निम्ति, एउटा देशलाई बचाउन निम्ति बार बार सडकमा उत्रेर पनि आज त्यो सुनवाई भएको छैन र आज पनि त्यो एउटा चाहिँ हस्तक्षेप विद्यमान छ। त्यसैले आज म धेरै कुराहरू नगरिकन म अन्तमा के भन्छु भने एउटा गीत मलाई याद आएको छ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्ने गीत। त्यो गीतको बोलले हामी सम्पूर्ण नेपालीहरूलाई एकजुट हुन आह्वान गरेको छ। हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ भनेपछि अब हामीले जे जे हाम्रो हातमा सिप छ, हामी ती सम्पूर्ण औजारहरू, ती सम्पूर्ण हतियारहरू लिएर सडकमा उत्रिनुपर्छ र हामीले सरकारलाई खबरदारी गरेका छौँ, खबरदारी गर्छौँ पनि र भन्छौँ, यदि कूटनीतिक प्रयासबाट यो सफल गर्छौ भने गर, होइन भने जनता लिम्पियाधुरामा गएर लम्बद्ध भएर नेपालको झन्डा फहराउन बाध्य हुनेछ। त्यस कारणले सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण स्वाभिमानी देशभक्तहरू यति बेला एकजुट भएर आफ्नो राष्ट्रियताको जगेर्ना गर्नुपर्ने आवश्यकता छ। त्यसैले म सम्पूर्णलाई यही आग्रह गर्दै मेरा दुई शब्द यही टुङ्ग्याउँछु। हस्, धन्यवाद, लाल सलाम।
सभाध्यक्षज्यू, अतिथिगणहरू र यो सीमा अतिक्रमणका विरुद्धमा आफ्नो मत जाहेर गर्न, नेपालको भौगोलिक अखण्डता र राष्ट्रियताको रक्षाको लागि सडक आन्दोलनमा उत्रिनुभएका सम्पूर्ण संस्कृतिकर्मी, कलाकार र अन्य सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा जनसांस्कृतिक महासंघको तर्फबाट र हाम्रो पार्टी नेकपाको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई थाहा छ, भारत हाम्रो एउटा महत्त्वपूर्ण छिमेकी देश हो र उसँग हाम्रो सीमा जोडिएको छ। तर भर्खरै उसले नेपालको भूमिलाई आफ्नो नक्सामा पारेर एउटा नक्सा प्रकाशित गरेको छ। यहाँहरूलाई थाहा छ, हामी आफ्नो जग्गाको सिमाना बाँच्दाखेरि वा आफ्नो घडेरीमा घर बनाउँदाखेरि पनि सदुवारलाई साक्षी राखेर उसँग चार किल्ला प्रमाणित गरेर मात्र हाम्रो घरको नक्सा बन्छ, मात्र हाम्रो जग्गाको नक्सा तयार हुनेछ। तर भारत यस्तो छिमेकी पर्यो जसले उसको खुसीले आफूलाई जत्रो नक्सा बनाउन, आफ्नो देशको नक्सा जत्रो बनाउन मन लाग्यो, जहाँसम्म कोर्न मन लाग्यो त्यसरी कोरेर अनधिकृत रूपमा, एकपक्षीय रूपमा नक्सा बनाएर उसले प्रकाशन गर्छ र त्यो हामीले मान्नुपर्ने उसको भनाइ छ। के त्यो जायज छ? हामी भन्छौँ त्यो नाजायज हो। भारतको हेपा प्रवृत्ति, लुचा प्रवृत्ति बन्द गर्नुपर्छ। जबसम्म भारतले नेपालको सिमाना मिच्ने, राति राति जङ्गे पिलर भाँच्ने, जङ्गे पिलर सार्ने, हाम्रा डाँडा काँडाहरू मिच्ने काम गरिरहन्छ। तबसम्म भारतसँग हाम्रो कुनै पनि खालको मित्रवत सम्बन्ध रहँदैन। नेपाली जनताको मन मस्तिष्कमा भारतप्रतिको राम्रो छवि कहिल्यै निर्माण हुँदैन। भारतले हामीलाई यो पटक मात्र होइन, इतिहासमा वर्षौं वर्षदेखि हामीलाई थिच्ने, मिच्ने, हाम्रो सार्वभौमिक अधिकारमाथि, हाम्रो भौगोलिक अखण्डतामाथि धावा बोल्ने काम गरिरहेको छ। भर्खरै हो, 2072 सालमा हामी झन्डै 8 हेक्टर स्केलको भूकम्पले थङथुलो पारेको बेलामा हाम्रो मित्र भारतले हामीलाई त्यही माथि नाकाबन्दीको कोसेली थोपरिदिएको थियो। यसमा हामीलाई एउटा राम्रो अवसर मिलेको छ कि भारतप्रतिको हाम्रो परनिर्भरतालाई हामीले अब बन्साउनु पर्छ भनेर हामीले अर्को छिमेकी देश चीनसँग पारवहन सन्धि, व्यापार सन्धि गर्न पुग्यौँ र अब भारतले कुनै पनि हालतमा नेपाललाई एक पक्षीय नाकाबन्दी लगाउन सक्ने स्थितिको अन्त्य भएको छ भने यसमा थुप्रै हामीले पुस्तामा काम गर्नुपर्ने हुन सक्छ। र अहिले फेरि हामी भन्दैछौँ महाकाली हाम्रो सीमा हो, महाकाली पश्चिम पूर्व हाम्रो सीमा हो, पश्चिममा भारत हो। यो सुगौली सन्धिले भनेको कुरा हामीले भनिरहेका छौँ। सुगौली सन्धिमा पूर्व र पश्चिमको सीमाना तोकियो, तर दक्षिणको सीमाना तोकिएन र भारतले निरन्तर दक्षिणबाट हाम्रो जङ्गे पिलरहरू साट्ने, लुकाउने, भाँच्ने काम गरिरहेको छ। यदि भारतले महाकाली सन्धि, महाकाली नदीलाई सीमा नदी मान्दैन भने के 1816को सुगौली सन्धिभन्दा अघिको सिमाना मान्ने हो त? हामी सोझा छौँ, हामी इमान्दार छौँ, त्यस कारणले हामी सुगौली सन्धिलाई हामीले हाम्रो सीमा मानिरहेका छौँ। यदि भारतले मान्दैन भने हामीलाई सुगौली सन्धिभन्दा अगाडिको जमिन चाहिन्छ। हामीलाई पनि हाम्रो देश ठुलो बनाउने रहर छ, हामीलाई पनि हाम्रो देश बृहत बनाउने रहर छ, त्यो आँट छ, मिल्छ। हामीलाई पनि हाम्रो देश समुद्रसम्म फैलाउने मन छ, त्यस्तो मन हुँदैन। हामीले रातारात सीमा मिच्न सक्छ, उपयुक्त हुन्छ। हाम्रो छिमेकी देश भारतले हामी भर्खर बहुमत प्राप्त सरकार निर्माण गरेर अगाडि बढिरहेका छौँ र हामी समृद्ध नेपाल र सुखी नेपालीको अभियानमा छौँ। भारतले हामीलाई कहिले पनि हाम्रो अभियानमा भाँजो हाल्ने, एउटा एउटा बिखुटो निकालिदिने र हाम्रो समृद्धिको यात्रा, हाम्रो विकासको यात्रामा भाँजो हाल्ने र जहिले पनि नेपालीलाई गरिब, जहिले पनि नेपालीलाई अभावग्रस्त बनाइराख्ने र राष्ट्रियताको सवालमा कमजोर बनाउने, यहाँका विभिन्न राजनीतिक दलहरूभित्र खेल्ने खेलो फड्को गर्ने र यहाँको राजनीतिक दलहरूलाई कमजोर बनाउने, नेपालको सार्वभौमिक सत्तालाई कमजोर बनाउने, नेपालको भौगोलिक अखण्डतालाई कमजोर बनाउने काम गरिरहेको छ। अब त्यो सधैँभरिका लागि बन्द हुनुपर्छ, त्यो हाम्रो माग छ।